यति गर्दा गर्दै फुत्ता निस्किएर हिँड्छन् भने त अब त्यसमा त केही लागेन।
तर आफ्नै गर्व छोराछोरी निस्केर हिँड्ने हुन्छन् नि होइन।
अनि फुत्ता निस्केर हिँड्छन्, हामीलाई सोध्दैनन्। ती दुइटैको बच्चाको ए के खाए कसो गर्यो मतलबै छैन।
बच्चा अब आज मेरो छोरी गयो उता चितवन, यो बच्चा कहाँ सुताउने भन्ने कुरा अब रातभर रुन्छ भन्ने मलाई पिर भइरहेको छ।
भनेपछि नन्द र भावनालाई बच्चाको मतलबै छैन। त्यसो भए भावनाले चाहिँ कतिको ख्याल गर्छिन् छोरीको?
त्यसले गर्दिनँ, अर्काको बच्चा हो भनेर त्यो मतलब नगरे भए त यस्तो उनै गर्नु पर्ने थिएन नि त।
सँगै बस्दैनन् आमा छोरी?
त्यति मान्दिनँ बस्न, उसले समाउँछ तर मलाई आम आम भनेर समाउँछ, मान्दिनँ।
होइन म जागिर खान्छु, मेरो स्वास्नी म कोठा ल्याएर पाल्छु, म नि हजुरको धर्मपत्नी जस्तै हो, म नि अब जे गरेर जीविका चलाएर खान्छु।
उहाँको घरबाट भेट्न कोही आउनु भएको छैन अहिलेसम्म?
आएको छैन। नातिनी समाउनु खोज्नुभयो, नातिनी त के मान्थे, अह डराएर नातिनी मान्दै मान्ने।
नमाने?
त्यहाँ माथिल्लो फर्ममा गएको थिएँ, हुरुक्कै भइछ, ए नानी छिटो आउनु कि छिटो आउनु भनेर म परैबाट देख्ने बित्तिकै आम आम भनेर फला हालेर हिँडिहालेँ। मैले जानी जानी चाहिँ ल नानी यो लिएर जा भन्न चाहिँ म सक्दिनँ क्या। यत्रो बच्चा ल्याएर हुर्काइयो, अब त जता गयो नि आम आम भन्छे, आम्मा खाने भन्छे, पापाले भन्छे, कहिलेकाहीँ त गरिहाल्छ नि।
कहिले काहीँ गर्छन्।
हामी अब नभएको बेला गर्छन् होला, हामी थाहा हुँदैन। अब मेरो अगाडि चाहिँ डराउँछन्, गर्दैन।
के कुरामा खास डिस्कस गर्छ उनीहरू?
झगडा गऱ्यो
उसले काम अराउँछ, उसले मान भनेर काम गरिदिएन,
उसले मान्दैन,
भावनाले काम गराउने, नन्द चाहिँ काममा टेर्दैन।
अराउँछ। मेरो यस्तो काम छ, मेरो कुरा काट्नु छ भन्छ, कहिले कुरा काट्नु जान्छ, कहिले कोलेस्ट्रल बस्नु छ भन्छ।
टेर्दैन।
अनि आफ्नो उसले भनेको मान्दैन, अहिले चाहिँ रिस उठ्छ। बच्चा अब छोरीले भने चाहिँ म बिहा गरेपछि मै लान्छु, अब मैसँग बसुन्छ, मैसँग अब के अरे 24 घन्टा झ्यामिन्छ, बुवा मम्मीले अब राखे ठिकै छ, नराखे म लान्छु भन्छ अहिलेसम्म। त भावनाले कुनै बेला फन्केर घर गयो भने म बच्चा त अब म पठाउन सक्दिनँ होइन। त्यति लान खोज्यो भने चाहिँ म चाहिँ एकदम मलाई घातै लाग्छ, त्यो बच्चा चाहिँ दिन नसक्ने स्थिति मलाई आउँछ त्यतिखेर चाहिँ।
सबैभन्दा बढी माया नातिनीको लाग्छ मलाई त।
हजुर।
मलाई पनि नातिनीकै लाग्छ।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। र अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मधु आचार्यको साथमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। पछिल्लो समय बर्दियामा 11 वर्षको उमेरमा सन्तान जन्माएर, छोरी जन्माएर बिहे गरेका जोडीलाई आश्रय दिइरहनु भएको एउटा परिवार हुनुहुन्छ मेरो साथमा आज। र समाजसेवी सुस्मिता कार्कीको बुवा मम्मी हुनुहुन्छ। स्पेसल भावनाको छोरी एक्लै हुनुहुन्छ। भावना र भावनाको बाबा कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन, हामी सोध्नेछौँ कहाँ हुनुहुन्छ, किन एक्लै हुनुहुन्छ यहाँ भनेर सोध्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ
हस्, धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
आन्टी, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरलाई ठिक छ है?
सन्चै छु, ठिक छ।
धेरै लामो समयपछि देख्न पाइयो यहाँलाई।
त्यस्तै भयो, अब हजुर पनि आउनु भएन, म पनि अब
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्तै हो, व्यस्तै छु, व्यस्त व्यस्तै।
व्यस्तै हुनुहुन्छ। छोरी ठुलो बनाइसक्नु भएको छ, आमाले हुर्काइरहनु भएको छ।
हुर्काइरहेछ।
भावना र नन्द देखिएन नि, कता हुनुहुन्छ?
उनीहरू त्यहाँ कुखुरालाई पानी हाल्न गएका छन् फर्ममा, मेरो बुहारी अनि एउटा भावना नन्द त्यहाँ पानी हाल्ने अन्डा टिप्ने परिरहेछ, पर्छ।
कुखुरालाई पढाइरहनु भएको छ। बर्दियाबाट तपाईँले सुरुमा युट्युबमा हेरेकै भरमा लिएर आउनु भएको होइन त?
हजुर च्यानलमा भाइरल भएछ। च्यानलमा भाइरल भएपछि मेरो छोरीले हेरी, मेरो छोरीले रहर गरी अलिकति बेसारमा बसेको बच्चालाई देखेछ, देखेपछि उसलाई दया माया लाग्यो। अनि ड्याडी मै म ल्याउनु पऱ्यो, कसैले लगेनन्, अब यहाँ म हुर्काउनु पऱ्यो, हाम्रो धर्म मिल्छ भने ले नि त, अब तैँले हामीले हुर्काइदिने हो, सहयोग गर्ने हो, तैँले अब इच्छा तेरो पुरा गर्ने हो होइन, ले हुन्छ भने अनि यता उसले लिएर आएँ, यहीँबाट गाडी रिजर्भ लिएर घर लिएर आएँ।
ओके भने त्यो सोधेर ल्याउँदाखेरि उहाँको फ्यामिलीलाई, बुवा मम्मीलाई सबैसँग सल्लाह गरेर ल्याउनु भयो?
सबैलाई त्यहाँको वडा कार्यालय अनि सिरो कार्यालय अनि उसको हजुरआमा हजुरबा अब सबैलाई लुगा एक जोड लुगा सबैलाई सम्पूर्ण दिएर बिदाई सिदाई सबै गरेर खुसी उनीहरू भयो। भगवान् परमेश्वर आइ लागेछ, मेरो बच्चाको भविष्य राम्रो हुने भयो भनेर उनीहरू खुसी व्यक्त गरे। सबै च्यानलहरूले पनि भाइरल गरेका थिए, त्यहाँ गएका थिए, च्यानलहरू पनि जानुभएको थियो।
ओके भने एउटा बेसहारालाई सहारा दिनुभयो होइन?
हजुर त्यस्तै भयो,
दुवैजनालाई चाहिँ एकदम अप्ठ्यारोमा हुनुहुन्थ्यो, कसरी हुर्काउने होला, कसरी पढाउने होला, कसरी बढाउने होला भनेर एक किसिमको छुट्टै तनाव थियो उहाँहरूलाई पनि।
थियो तनाव थियो। अब त्यहाँ बिचरा बच्चा हुर्काउनलाई एकदम नाजुक स्थिति रहेछ, त्यहाँ पनि हुर्काउन बच्चाले बच्चा पाएको, अब कसरी हुर्काउने के गर्ने स्याहार पुर्न छ नि। उसको हजुरआमाले पनि बच्चा पाइरहेको रहेछ, 35 वर्षको 30 वर्षको उमेरको छ उसको हजुरआमा। अहिले उसको हजुरआमाको बच्चा अहिले 3 महिना पनि भएको छैन पाएको, जन्मेको 2 महिना भयो अरे।
कहाँ कहाँ भनेको चाहिँ बर्दियामा उसको
बर्दियामा
यसको हजुरआमाले
हजुरआमा नन्दको
हजुरआमा, उसको हजुरआमा नन्दको आमा होइन, भावनाको आमा
होइन, भावनाको आमाले।
भावनाको मम्मी पनि सुत्केरी हुनुहुन्थ्यो।
सुत्केरी अब 2 महिनाको बच्चा भएर अहिले 3टा बच्चा।
पक्कै पनि नेपालमा राम्रो काम गर्नेहरू, अलिकति सामाजिक भाव बोक्नेहरू पनि धेरै नै हुनुहुन्छ पछिल्लो समय। त्यसै गरी एकदमै बिजोग अवस्थामा रहिरहेको परिवार, सानो उमेरको केटाकेटीको त्यो बच्चालाई देखिसकेपछि पक्कै पनि पाल्न आफूले आफूसँग सहारा, बेसहाराको सहारा बन्नको लागि चाहिँ सुस्मिता कार्कीले ठुलो भूमिका खेल्नुभयो। उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ अहिले उहाँ चितवन गएको छ उसको लागि, प्रोग्रामको लागि, मिटिङको लागि गएको छ।
पक्कै पनि आमालाई थोरै सोध्न चाहन्छु, जसरी आफ्नो सन्तान हुर्काउनु भयो, छोरा छोरी हुर्काउनु भयो, त्यति राम्रो सामाजिक काम गर्ने छोरी जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो होइन? अहिले यो सानो नानीलाई हुर्काइरहँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
मलाई त राम्रो लागिरहेको छ, आफ्नै बच्चा जसरी।
आफ्नै बच्चा हुर्काए जस्तो लाग्छ?
त्यो भए त ल्याउनै पर्ने थिएन नि, अर्काको बच्चा हो भनेर त्यो मतलब नगरे भए त यस्तो उनै गर्नु पर्ने थिएन नि त।
भावनाले चाहिँ कतिको ख्याल गर्छिन् छोरीको?
त्यसले गर्दिनँ, अह मान्दिनँ उसले त, उसले दुधै खाने होइन, उसले दुधै खान्न, गाईको दुध खान्छ, गाईको दुध खान्छे, स्याउ खान्छे, अनार खान्छे, केरा खान्छे,
ख्यालै गर्दैन। किन? गाईको दुध खाएर बाँचिरहे। भावनालाई चाहिँ बच्चा हुर्काउन जानिन उसले,
जानेन बाला खाइछे, मान्दैन उसले त मान्दैन मान्दिनँ।
सँगै बस्दैनन् आमा छोरी।
त्यति मान्दिनँ बस्न, उसले समाउँछ तर मलाई आम आम भनेर समाउँछ, मान्दिनँ।
नन्दको चाहिँ कतिको हात छ यो सानो नानी हुर्किँदै गर्दा?
नन्दै पनि त्यति
मेसो पाउँदैनन्।
उसलाई वास्तै छैन बच्चा बच्चा।
ती दुइटैको बच्चाको मह ए के खाए कसो गर्यो मतलबै छैन।
अब आज मेरो छोरी गयो उता चितवन, यो बच्चा कहाँ सुताउने भन्ने कुरा अब रातभर रुन्छ भन्ने मलाई पिर भइरहेको छ। अब उसको मम्मीसँग सुताउनु पर्ने हुन्छ होइन,
खुवाइ पियाइ गर्ने हो, अनि गरिसकेपछि बेलुका भएपछि अनि नानी खोज्छ, मम मम भन्छ, सुषमालाई खोज्छ।
मेरो छोरी
भनेपछि नन्द र भावनालाई बच्चाको मतलबै छैन त्यसो भए,
होइन। उनीहरूलाई मतलब त छ, माया त हुन्छ बिचरा, अब कसरी स्याहार्ने कसरी खुवाउने भन्ने आइडिया अनुभव छैन।
आइडिया छैन।
अब कतिखेर भोकाउँछन् कतिखेर खुवाउँछन् भन्ने उनीहरूलाई उनै छैन कि।
पक्कै पनि अब के हुन्छ, अब दर्शकहरूलाई अलिकति चासो पनि हुनसक्छ यो विषयमा होइन? यसरी तपाईँहरूले ल्याएर हुर्काएर पुण्यको काम गरिरहँदाखेरि कहिलेसम्म चाहिँ सँगै हुने होला, अथवा अलिकति ठुलो भएपछि कतै सेटलमेन्ट गरिदिने हो कि, अथवा सधैँ आफ्नै छोरालाई राखे जसरी, छोरा बुहारीलाई राखे जसरी त्यसरी राख्ने हो कि भन्ने पनि जिज्ञासा हुनसक्छ। के छ प्लानिङ खास अब के हुन्छ?
अब यस्तो उनीहरूको उमेर अब जब केटो अहिले 17 वर्ष लाग्यो भनेर सुने होइन, 17 वर्ष केटो अनि अब 13 वर्ष केटी छ भन्छ। अब उनीहरूको अब 20-25 वर्ष केटो, 25 वर्ष केटो, अब 17 20-22 वर्ष केटी भइसकेपछि अब हामी व्यवसाय हामी आफै चलाउन सक्छौँ भन्छ भने पनि ठिकै, हामीले जति चलाइराखेको त्यो उनीहरूलाई जिम्मा लगाइदिने हो। तिमीहरूको अब एकलौटै हो होइन, अब तिमीहरूले भाडा तिर्नुपर्छ यसको कमाइले, यो फर्म तिमीहरूले किन्न पर्दैन, यो तिमीहरूकै सम्पत्ति भनेर जिम्मा लगाइदिने हो होइन। होइन म जागिर खान्छु, मेरो स्वास्नी म कोठा ल्याएर पाल्छु, हजुर बस्नुको साथ सुन्नुसम्म हजुरकै साथमा बस्छु, हजुरको सेकापछि हामी अब छोराछोरी त छुटेर बस्नुपर्छ, म नि हजुरको अब धर्मपत्नी जस्तै हो, म नि अब जे गरेर जीविका चलाएर खान्छु खान्छु भनेर भन्छ भने त्यो पनि ठिकै होइन। तर ऊ अलिकति गम्भीर भएर एकदम अनुशासनमा मेरो बाबु मेरै घर हो, मेरै बाबुआमा हो भनेर विश्वासले इमान्दारीले गरेर बस्नु पर्यो।
अहिले चाहिँ कतिको इमान्दार भइरहेछ? अहिले चाहिँ उनीहरू आएर बस्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति पारेको त्यस्तो केही छ कि छैन?
छैन अब त केटीकेटी उमेर हो उसको पनि, अब केटीकेटी उमेर अहिलेको उसको एजले हेर्दाखेरि चाहिँ काम इमान्दारी नै गरेको जस्तो लाग्छ, इमान्दारी नै गरेछ, इमान्दारी छ।
इमान्दारी छ। भावनाको चाहिँ कतिको इमान्दारिता छ? छोरा र छोरीको, छोराको बुवालाई सोध्नुभयो,
भावना पनि इमान्दारी नै छ त्यति अब
इमान्दारी हुनुहुन्छ। उहाँको घरबाट भेट्न कोही आउनु भएको छैन अहिलेसम्म?
आएको छैन।
आउनुभएको छैन।
अह नन्दाको चाहिँ बुवा आउनुभएको थियो, उहाँले केही नै भन्नु भएन, राम्रो भयो यसै गरी लिएर आउनुभयो, हुर्काइदिनु भएको रहेछ नातिनीको मलाई अहिले देख्न पाएँ, कान्छो छोराको सन्तान राम्रो भयो यस्तो हो भनेर 2-3 दिन बस्नुभयो।
के भन्नुभयो उहाँले?
अनि जेठो छोरो काठमाडौँ हुनुहुन्छ अरे, अनि उहाँ जानुभयो। नन्दैको बाउ चाहिँ आउनुभएको थियो अस्ति भर्खरै।
पक्कै पनि छोरी पनि बोल्न सक्ने, कराउन सक्ने भइसक्नु भएछ।
नातिनी समाउनु खोज्नुभयो, नातिनी त के मान्ने, अह डराएर नातिनी मान्दै मान्ने,
नमाने? के भन्नुभयो उहाँले? अब चाहिँ म लान्छु भन्ने खालको कुराहरू के गर्नु भएको छैन?
केही पनि कुरा गर्नु भएन त्यो। तपाईँले यसरी हुर्काएको बच्चा अब बाबुआमालाई अस्ता खोजी नै गरिदिँदैन चाहिँ, तपाईँ नभए त नहुने, मैले यहाँ छोडेर एकछिन बस्छु कि हजुरआसित भनेर त्यहाँ माथिल्लो फर्ममा गएको थिएँ, हुरुक्कै भइछ, ए नानी छिटो आउनु कि छिटो आउनु भनेर म परैबाट देख्ने बित्तिकै आम आम भनेर फला हालेर हिँडिहालेँ, नमान्ने के।
पक्कै पनि एउटा एकदमै धेरै ठुलो पुण्यको काम जुन गर्नुभएको छ, पक्कै पनि यदि सानो
के गर ऊ हजुर
सानो मान्छे हो होइन,
होइन, ठुलो मान्छे है छोरी, ठुलो मान्छे।
कति महिनाको हुनुभयो?
यो 8 महिना लागि।
7 महिनाको भयो,
8 महिना।
8 महिना लागि।
पक्कै पनि भनेपछि अब यो एक हिसाबले भन्नुपर्दा आफ्नै काखमा यसरी हुर्काइरहँदा, आफ्नै बच्चालाई जसरी हुर्काइरहँदा, खुवाइरहँदा, पिलाइरहँदाखेरि यो भावनाले एकचोटि सम्झौँ न त्यतातिर। भावना चाहिँ 20-22 वर्ष भएर भावनाले छोरी लिएर कतै सेटलमेन्ट भएर बस्छु भनेर गएको दिन के हुन्छ होला?
त्यो त अब के सकिँदैन।
पठाउन सक्नुहुन्छ?
मैले जानी जानी चाहिँ ल नानी यो लिएर जा भन्न चाहिँ म सक्दिनँ क्या।
सानोले यो पनि तान्ने नै भनेपछि मनले मान्दैन।
के माने यत्रो बच्चा ल्याएर हुर्काइयो, अब त जता गयो नि आम आम भन्छे, आम्मा खाने भन्छे, पापाले भन्छे। अनि
कसरी आयो तपाईँलाई सुस्मिता दिदीले त्यस्तो भनिसकेपछि चाहिँ ल्याउँदा समस्या होला अथवा भोलिसम्म के गर्ने त्यो के लागेको
मलाई चाहिँ पहिला बाबु नानीले उनीहरूले हेरेर छन्, त्यस पछाडि मलाई मम्मी मम्मी हेर्नु न यो बच्चा 11 वर्षको बच्चाले यस्तो पाएको भनेर मलाई देखाए। देखाएपछि गुन्द्रीमा रातो माटो है, रातो माटो जस्तो रहेछ, अनि गुन्द्रीमा बच्चा सुताएको। अनि मलाई चाहिँ कस्तो लाग्यो भने कठैभरि यो बच्चो कहाँ होला, यो बच्चो ल्याएर हुर्काइदिन पाएदेखि मागी खानी बनाइदिन पाए पनि कति धर्म हुन्थ्यो होला, कहाँ होला भनेको उनीहरूले छोरो र छोरीले चाहिँ ल्याउनेमा प्लान भइसकेको रहेछ, मलाई चाहिँ सोधेको रहेछ क्या। अनि मैले त्यो भन्ने बित्तिकै मम्मीले यस्तो भन्ने बित्तिकै त भइहाल्यो उनीहरूलाई त झन् के हो र, गएर गइहाल्यो त, त्यही दिन नाइट गइहाल्यो त।
गएर ल्याइहाल्नु।
अनि गएर कति 5 दिनको दिन आमा खुवाउने औँसीको दिन लिएर आएको यसलाई। पूर्णिमा जन्मेकी रे औँसीको दिन भित्रेकी क्या।
पक्कै पनि भावनाले कहिलेकाहीँ यसो मन दुखाउने अलिकति त्यस्तो भन्ने अथवा सानै छन् नबुझ्ने पनि हुन सक्छन्, त्यस्तो के के कुरा गर्नुहुन्छ तपाईँसँग?
त्यस्तो गर्दिनँ,
झै झगडा गर्छन् गर्दैनन् बुढाबुढी?
बुढाबुढी त्यति गर्दैन, कहिलेकाहीँ त गरिहाल्छ नि।
कहिलेकाहीँ गर्छन्।
हामी अब नभएको बेला गर्छौँ होला, हामी थाहा हुँदैन। अब मेरो अगाडि चाहिँ डराउँछन्, गर्दैन।
के कुरामा खास डिस्कस गर्छ उनीहरूको?
झगडा गऱ्यो
उसले काम अराउँछ, उसले मान भने बेला काम गर्ने होइन।
उसले मान्दैन,
भावनाले काम गराउने, नन्द चाहिँ काममा टेर्दैन।
अराउँछ। मेरो यस्तो काम छ, मेरो कुरा काट्नु छ भन्छ, कहिले कुरा काट्नु जान्छ, कहिले कोलेस्ट्रल बस्नु छ भन्छ।
टेर्दैन
अनि आफ्नो उसले भनेको मान्दैन, अल्छी रिस उठ्छ। ए त्यो हो अनि कहिले काहीँ खाएको ठुको त भइहाल्छ बुढाबुढीमा।
पक्कै पनि हुन्छ।
कुरा भने
त्यहाँमाथि उनीहरू अलिकति अपरिपक्व पनि छन् नै।
छन्।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। र यहाँले जुन काम गर्नुभएको छ त्यो एउटा उदाहरण पनि हुनेछ, किनभने दुखी पीडित असहायलाई सहारा दिनु नै सबैभन्दा ठुलो कुरा हो, धर्मको कुरा हो होइन।
हो
सानो मान्छे खेल्या कि रोग हो त त्यो?
होइन, खेलेको
खेलेको।
अब सुस्मिता दिदीको पनि बिहा गर्ने समय लगभग हुन लाग्यो होला, त्यस पछाडि पनि उहाँहरूसँगै तपाईँहरूसँगै हुनुहुन्छ कि अथवा घर जानुहुन्छ कि के गर्नुहुन्छ?
को बच्चा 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 अब छोरीले भने चाहिँ म बिहा गरेपछि मै लान्छु, अब मैसँग बस्छु, मैसँग के अरे 24 घन्टा झ्यामिन्छ, बुवा मम्मीले अब राखे ठिकै छ, नराखे म लान्छु भन्छ अहिलेसम्म।
बिहे भयो भने त्यस तपाईँलाई चाहिँ पठाउनु मन छ कि छैन छोरीलाई?
मलाई त एकदम माया लाग्छ। यसलाई त भावनाले कुनै बेला फन्केर घर गयो भने म बच्चा त अब म पठाउन सक्दिनँ होइन, त्यति लान खोज्यो भने चाहिँ म चाहिँ एकदम मलाई घातै लाग्छ, त्यो बच्चा चाहिँ दिन नसक्ने स्थिति मलाई आउँछ त्यतिखेर चाहिँ।
त्यो किन आफ्नै काखमा हुर्केको नानी
मेरै काखमा हुर्केँ, मैले यहीँ ल्याएर नरन गरेँ होइन। अनि बा भन्ने भएछ कि माम भन्ने भएछ कि अनि अनि दिसा पिसाब मै धोइदिन्छु, अनि
त्यो भावनाले लुगा धुने नुहाउने होइन।
सबै तपाईँले गर्नु।
कहिलेकाहीँ उसले लुगा धुन्छ, कहिलेकाहीँ म धुन्छु।
पक्कै पनि एकदमै आफ्नै बच्चालाई जसरी माया गर्नुभएको छ, यो गर्दै गर्नुहोला। यो तपाईँले लगाउनु भएको गुण, यो धर्म पक्कै पनि भगवान्ले मूल्याङ्कन गरिरहेका छन्। पछिल्लो समय यहाँहरूको चाहिँ के हो खास, लभ म्यारिज हो तपाईँहरूको?
कसको होइन, माघी बिहा नै हो।
मागेर ल्याउनु भएको हुन्छ नि त्यो।
माघी बिहा
अलिकति मैले तपाईँहरूको परिवारको पनि जान्न चाहेँ होइन। गाउँघरमा रामेछाप भन्नुभयो घर, उतै हुँदा बिहा गर्नुभएको
हजुर, राम्रो छ। उतै हो, मेरो 2 नम्बर, उसको 3 नम्बर,
हो? छिमेकीलाई नै उछिटाउनु भयो।
छिमेकी नै हो।
यो पहिला पहिला बिहा गर्न जाँदाखेरि चाहिँ गाई हेर्ने न्युमा अथवा खसी हेर्ने न्युमा जान्थे भन्ने कुरा सुनिन्छ, खास के थियो त्यतिखेर?
अब कहाँ गाई हेर्नु अङ्कल यता एयरपोर्टमा, अब हामी मगा गाउँमा के गाई हेर्नु के बाह्र हेर्नु।
म त आर्मीमा जाएर खाएर छोरा, आर्मीमा जाइत थिएँ त्यतिखेर, जाएर खाएर अनि सैनिक पाँच भएर सिपाही भएपछि अनि मैले माघी बिहा गरेँ गएँ। गरेर डाइरेक्ट हामी उता आर्मी केटा त लाज शर्माले लाग्दैन नि त, फलाङ्की बोल्ने हो। अब मेरो दाइले उसको दिदी बिहारेको थियो, अनि मेरो साली पनि त्यसो भइहाल्यो होइन।
साली नै आफ्नै साली हो?
मैले साली पऱ्यो, ठुला छोराले उसको दिदी बिहारेको, मेरो साली ठुलो छोराले बिहारेपछि मेरो साली परिगयो नि होइन। म जान्थेँ उसको घरमा, जुनार खान्थेँ, मेरो म स्कुल पढ्दाखेरि उसै घरमा जान्थेँ, जुना टिपेर लान्थेँ स्कुलमा होइन, म खान्थेँ। अनि आवाज ऊ दिदी घर आउँथेँ, मेरो घरमा पनि आउँथ्यो। अनि मलाई मन पऱ्यो, मैले मागेँ, अनि बुवाले नि एक वचनमा दिनुभयो उसको बुवाले।
अब म अहिले थोरै सोध्छु यहाँ भाउजूसँग आन्टीबाट पनि सोध्छु थोरै होइन, के भन्नुभएको थियो सबभन्दा पहिला उहाँले थाहा छ तपाईँसँग पहिलोचोटि भेटमा के कुरा भयो?
अब त्यस्तो कुरा भएन।
त्यतिखेर त टाढो हेर्न पनि पाइन्थेन होला।
त्यस्तो थिएन हाम्रो चलन।
माग्न गएपछि त भागेको ऊ त
भाग भाग भयो त्यसो। पक्कै पनि यो एकदमै गाउँघरमा अहिले पनि यस्तो खालको हुन्छ जस्तो लाग्छ, तर अहिले त अलिकति आधुनिक युग भइसकेको छ होइन।
अहिले त छैन अब।
धेरै धेरै धन्यवाद।
पहिला पहिलाको जस्तो नियम अब अहिले त त्यति कहाँ हुनु छैन अब त
छैन है, अहिले फेसबुकमै सबै भेटेर
भइसकेको हुन्छ।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियोलाई सेयर गरिदिनु होला र उहाँहरूको पनि आन्तरिक कुराहरू अलिकति जोड्ने कोसिस गरेँ। सँगसँगै भावना र नन्दको ख्याल अझै गर्दै गर्नुहोला र उहाँलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाइदिनुहुन्छ, जहाँसम्म अहिलेसम्म गरिरहनु भएको छ गरिदिनु होला पनि भन्न चाहन्छु। के भन्नुहुन्छ अन्त्यमा?
त्यही हो, अब राम्रोसँगले गरेर यहीँ बस्छु मम्मी ड्याडी भने नि ठिकै। अब उसको उमेर पुगेर आएर म अन्त्य ठाउँमा अब म यस्तामा म काम म गर्दिनँ, अब म घरमा बसेर हुँदैन, पछि मेरो भविष्यको लागि केही गर्नुपर्छ भनेर म जागिर खान्छु भन्यो भने ए बाबु त नजा भन्न मिल्दैन हामीले होइन, नत्र भने त अब अहिलेसम्म राम्रै छ। अब के खान्छन् कसो खान्छन्, अब उनीहरूले पकाएका अन्डा फालेका हुन्छन्, मासु फालेको हुन्छ, खाना केही थोकथुम छैन, आफ्नै घर आमा बाउले हुर्काए जस्तो गरेका कहाँ बसेका छन्। यति गर्दा गर्दै फुत्ता निस्किएर हिँड्छन् भने त अब त्यसमा त केही लागेन।
तर आफ्नै घरमा छोराछोरी निस्केर हिँड्ने हुन्छन् नि होइन।
अनि अब आफूले मेरा नि 3 भाइ छोरा छन्, एउटा छोरी नानी गए त 4जना भए, ती छोरा नि भोलि अब मबाट अलिक पर गएर त बस्छन् नि, एकै ठाउँमा बस्छन् भने त ऊ हुँदैन नि। अब सबै बुहारी बिहा गरेपछि अब मबाट त अलिक अलग अलग भएर आफ्ना छोरा त बस्छन् भने अब ऊ जन्माउने बाबुआमा अर्कै छन्, हो कि होइन? अब मैले पो यहाँ दया मायाले ओहो यस्तो भयो बाबुलाई यस्तो रहेछ, यो ज्यामी काम गरेर खाएको रहेछ, बिजोग रहेछ, अब यस्तो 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 बच्चा, अब त्यो उसलाई पनि उहाँ घिन्ना, यसलाई पनि घिन्ना हो, त्यस्तो दुःख गरेर किन उ गर्ने त, होस् गरौँ खाउँ, मेरो लगानी यत्रो भइरहेको ठाउँमा, हो कि होइन? अनि त्यो ज्यामी काम गर्नुभन्दा त यो धेरै होलो छ नि त,
ल ल ल
धेरै
हो कि होइन? हलुको काम छ नि त। एक टाइम गऱ्यो भने अब दिनभरि भयो, अब 4 बजीबाट फेरि बेलुका एकछिन बस्ने हो। अनि यो काम अब उसलाई राम्रै लाग्छ, राम्रै गर्छ भने ठिकै छ, राम्रै छ। अब फुत्त निस्केर हिँड्छन्, हामीलाई सोध्दैनन् भने अब त्यसमा चाहिँ अब तपाईँहरूले पनि यस्तो गरेका थियौँ हामी, यसरी गएका थियौँ यसरी होइन, त्यसमा पनि तपाईँहरूले त अब भनिहाल्नुहुन्छ होला।
पक्कै पनि यहाँले भन्छन् नि गाउँमा दुध चुस्नु भात बोल्नु गरेर राख्नु भएको छ, हामीले त्यो देखिरहेका पनि छौँ र यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
अँ हो नि,
नन्द अनि भावना र छोरी सबैभन्दा बढी माया कसको लाग्छ?
सबैभन्दा बढी माया नातिनीको लाग्छ मलाई त,
हजुर दाइ,
मलाई पनि नातिनीकै लाग्छ,
छोरा बुहारीको भन्दा नातिनीको बढी माया।
नातिनीकै माया लाग्छ।
नातिनीकै माया जहाँ गए नि यसलाई सोध्ने हो कस्तो छ।
तर उनीहरू होइन, उनीहरूले सकेको काम गरे तापनि मलाई तर त्यो कामको मलाई माया छैन कि मलाई नातिनीको माया छ क्या।
पक्कै पनि यसै गरी हुर्काउनु होला, बढाउनु होला, पढाउनु होला र उहाँलाई मैले भनिसकेँ आफ्नो खुट्टामा उभिन सक्ने बनाइदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस जसले हेरिदिनु भएको छ सेयर गरिदिनु होला ताकि एउटा नेपालमा उदाहरणीय काम गर्नु भएको छ उहाँहरूले। के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा अब हजुरले अब च्यानल मार्फतमा आउनुभयो, गफ गर्ने मौका दिनुभयो होइन, हजुरलाई सबै च्यानललाई म धन्यवाद दिन चाहन्छु। अब आइन्दा यस्तो अब हामीले गरेको काम कुरामा हजुरले नि अब यसो सहयोग अब सबैमा अब पुर्याइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद होइन, खुसी लागेको छ।
पक्कै पनि कुखुरा पाल्नु भएको छ, यहाँहरूलाई अन्डाहरू चाहियो भनेदेखि अन्डाको वितरक पनि हुनुहुन्छ यहाँ, के के हुन्छ भनिदिनुहोस्।
सबै हुन्छ, सबै हुन्छ, सबै अन्डा हुन्छ, टर्की छ, बटै छ, सबै अन्न के अरे हाम्रो लोकल कुखुरा, खसी होइन, ब्रोइलर कुखुरा सबै छ।
जे चाहिन्छ उहाँलाई फोन गरेर अथवा उहाँलाई भेटेर पनि सम्झिन सक्नुहुन्छ।
जे चाहिन्छ। हजुर,
खरिपाटी चोकमै उहाँको घर रहेको छ, यहाँ आएर पनि बुझ्न सक्नुहुन्छ अथवा हामी स्क्रिनमा नम्बर पनि राखिदिनेछौँ। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस् त, धन्यवाद, हस्।
धन्यवाद।
Thank you, thank you.